एन्ड अपोजिट रियाक्सन भने जस्तै हो। तपाईँ चाहिँ जति पहाड काट्नुहुन्छ त्यसको चाहिँ नकारात्मक कुराहरू त्यहीँ बसिरहेको हुन्छ। फेरि हामी जान्ने भएर के गर्छौँ भन्दा फेरि स्थानीय तहले त्यो माथि माथि पनि फेरि सडक बनाइन्छ हैन। यसले गर्दाखेरि हाम्रो पहाड, कमजोर पहाडलाई अझ हामीले चाहिँ कमजोर बनाइन्छ। र हाम्रो यही सडक भन्नुहुन्छ भनेदेखि खोलाको किनार किनार पनि बनाएको छ। खोलाले तलबाट हानिरहेको हुन्छ, माथिबाट पहिरो खसिरहेको हुन्छ। न हामी खोलाको साइडतिर राम्रो रिटेन्सन प्रोटेक्सन वाल बनाउँछौँ न माथि बनाउँछौँ। भनेपछि हामीले भूगर्भीय जोखिमको पहिचान गरेर त्यो व्यवस्थापनै गरेनौँ क्या। त्यसले गर्दाखेरि यो कृष्णवीर भयो, आज तुइन खोलामा भयो, अर्को अर्को तपाईँ अहिले पृथ्वी राजमार्ग भएर चाहिँ जानुभयो पोखरासम्म अथवा चाहिँ तपाईँ मुङलिनसम्म गएर त्यहाँबाट नारायणगढ जानुभयो भने त्यहाँ त पहिरो खसिरा, ढुङ्गा माटो खसिरा देख्नुहुन्छ क्या। त्यो भनेको भूगर्भीय जोखिमलाई हामीले कम हाक्यौँ क्या। त्यही भएर म भन्छु क्या, हामीले इन्जिनियरहरू, म पनि आफू पनि प्राविधिक हिसाबले हाम्रो यो दिमागमा र हामीले कहिले पनि।